हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामीले ग्याल्भेनोमिटर कन्भर्जनसँग रिलेटेड दुईटा न्युमेरिकल लिएर आएको छौँ, जुन चाहिँ एक्जाममा सोध्ने एकदमै धेरै प्रोबेबिलिटी छ। सो ग्याल्भेनोमिटरको न्युमेरिकल गर्नुभन्दा पहिला कि त हामीलाई यो दुईवटा फर्मुला, यो र यो याद हुनुपर्छ या फेरि हामीले फिगर बनाउन जानेको हुनुपर्छ। म चाहिँ फिगर बनाएर तपाईँहरूलाई यो क्वेसनहरू सल्भ गर्नको लागि सिकाउनेछु। So let's get started. Question number फर्स्टमा के छ? A moving coil has a resistance of 25 ohm भनेपछि हाम्रो जुन ग्याल्भेनोमिटर छ त्यो ग्याल्भेनोमिटरको रेसिस्टेन्स जुन छ त्यो चाहिँ 25 ओम गिभन छ and indicates full scale deflection when a current of 4 milliampere flows through it अथवा पासेस थ्रु it. भन्नुको मतलब जब ग्याल्भेनोमिटरमा 4 मिली एम्पियर छ भनेपछि आइजी यहाँबाट फ्लो हुने करेन्ट आइजी हुँदाखेरि चाहिँ फुल स्केल डिफ्लेक्सन सो गर्छ भनेको। अब how could this meter be converted to milliammeter? अब जहिले पनि ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गर्नुपर्छ भने हामीले जहिले पनि एउटा सन्ट अथवा प्यारलमा एउटा रेसिस्टर जोड्नुपर्ने हुन्छ, जसलाई सन्ट भनिन्छ, हैन। अब if I total current हो भने यहाँबाट फ्लो हुने करेन्ट कति भयो त? By KCL I minus IG भयो, हैन। जहिले ख्याल गर्नुपर्ने कुरा भनेको ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गर्दाखेरि जहिले पनि सन्ट कनेक्ट गर्ने प्यारलमा। कहिलेकाहीँ क्वेसनले सन्टको भ्यालु कति हो भनेर सोध्छ, कहिलेकाहीँ चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ भनेर सोध्छ। कसरी भनेर सोध्यो भने पनि सन्टको भ्यालु नै पत्ता लगाउनु पर्ने हो हामीले, है त। अब सन्टको भ्यालु पत्ता लगाउनको लागि कि त त्यो फर्मुला सम्झिनु पर्यो कि त यहाँ बेसिक फर्मुला अप्लाई गर्नु पर्यो। के भन्दाखेरि बेसिक रुल के छ भन्दाखेरि यदि कुनै दुईटा चिज, दुईटा रेसिस्टर प्यारलमा छ भने दुईटाको अक्रसको पोटेन्सियल ड्रप के हुन्छ? इक्वल हुन्छ। भनेपछि यो ग्याल्भेनोमिटरको अक्रसको पोटेन्सियल ड्रप कति हुन्छ? I into B, I into R. R कति छ भन्दाखेरि जी छ यो केसमा, जी भनेको ग्याल्भेनोमिटरको रेसिस्टेन्स भयो। यो चाहिँ इक्वल हुनुपर्छ कोसँग भन्दाखेरि I minus IG भनेको सन्टबाट फ्लो हुने करेन्ट टाइम्स the सन्टको रेसिस्टेन्स S. अब एस निकाल्नुपर्ने हो। एसको भ्यालु कति आउने भयो? IG into G by I minus IG. अब भ्यालु पुट गरौँ, 4 मिली एम्पियर इन्टु जीको भ्यालु कति के भन्छ? 25 ohm divided by I minus IG, दुइटै मिली एम्पियरमा भएकोले मैले कन्भर्ट गरिनँ। 50, आईको भ्यालु 50 माइनस आइजीको भ्यालु कति के भन्छ भन्दाखेरि 4। यसको एन्सर कति आउँछ त? 2.17 ओम आउने रहेछ। यो क्वेसनमा के भनेको छ? The resistance of the coil भनेपछि फेरि जीको भ्यालु गिभन छ 9.36 ohm and a current of 0 point यति भनेपछि causes to deflect full scale भनेपछि आइजीको भ्यालु कति गिभन छ? 0.0224 फुल स्केल डिफ्लेक्सनको करेन्ट भयो। The only shunt available has a resistance of 0.025 ohm भनेपछि सन्टको भ्यालु गिभन रहेछ 0.025 ohm. What resistance must be connected in series with the coil to make it an ammeter of range 0 to यति भन्नुको मतलब आईको भ्यालु कति हुन्छ? 20 एम्पियर हुन्छ। म्याक्सिमम करेन्ट 20 एम्पियर भयो। अब यसको फिगर चाहिँ कस्तो हुन्छ? हामीसँग ग्याल्भेनोमिटर छ अनि ग्याल्भेनोमिटरसँग सिरिजमा भएको रेसिस्टेन्स let's say आरको भ्यालु हामीलाई पत्ता लगाउनु छ। जीको भ्यालु नोन छ अनि हामीलाई गिभन अर्को के छ भन्दाखेरि सन्टको भ्यालु गिभन छ। सन्टको भ्यालु चाहिँ कति छ भन्दाखेरि 0.025 ओम गिभन छ, हैन। अनि यहाँबाट फ्लो हुने जुन करेन्ट छ त्यो करेन्ट गिभन छ कति, त्यो हामीलाई थाहा छँदैछ यो, है त। भने अब के गर्नु पायो? जी र आरको अक्रोसमा हुने पोटेन्सियल ड्रप यो केसमा केसँग इक्वल हुन्छ? एसको अक्रोसमा हुने पोटेन्सियल ड्रप। भनेपछि के लेख्न पाइयो त भन्दाखेरि potential drop across G and R भनेपछि त्यहाँबाट फ्लो हुने करेन्ट, जीबाट फ्लो हुने करेन्ट इन्टु रेसिस्टेन्स त्यो ब्रान्चको must be equal to potential drop across R भनेपछि के हुने भयो? यहाँबाट फ्लो हुने करेन्ट भनेपछि टोटल करेन्टमा आइजी घटाउने, यहाँबाट फ्लो हुने करेन्ट आउँछ, यहाँबाट आइजी फ्लो हुन्छ भने टोटल करेन्ट I हुँदाखेरि यो I minus IG हुने भयो, टाइम्स के हुन्छ? एस हुन्छ। अब हामीले निकाल्नुपर्ने एस त होइन, हामीले निकाल्नुपर्ने के हो? आर हो। भनेपछि यसलाई सल्भ गरौँ। G plus R is equal to I minus IG divided by IG times S भयो। Or R is equal to के लेख्न पाइयो भन्दाखेरि I by IG minus 1 times S minus G. अब यहाँबाट भ्यालु पुट गर्ने अनि एन्सर आउँछ। भनेपछि आईको भ्यालु कति के भन्छ भन्दाखेरि 20 Divided by आइजीको value 0.0244 minus 1 times एसको value 0.025 minus जीको भ्यालु 9.36 गर्दाखेरि आन्सर कति आउँछ? 12.94 ohm, which is the required resistance in series. So आजको लागि चाहिँ यति नै। हस् त, thank you.